आज चाहिँ सेवा सिद्धेपछि विश्वासी परिवार र साथै एल्डर बुवाको घरमा आएर अनि प्रार्थना गरेर अब यात्रा हुँदैछ। र पानी पनि परिरहेको छ आज, होइन। यस्तो छ औलमा। र थोर बहुत अलैँची पनि छ। यसरी यो हाम्रो सन्त थोमा बिलिभर इस्टर्न चर्चका एल्डर बुवाको घर अनि उहाँहरूको बाख्रा एकदमै राम्रोसँगले राखिएको छ। यस्तो छ। यो तल पनि विश्वासी परिवारको घर, कुलबहादुर कुलुङ, उहाँ चाहिँ प्रभुमा सुत्नुभएको धेरै वर्ष भयो। चर्चको धेरै इमान्दारिता, विश्वासप्रति, चर्चप्रति काम गर्ने हुनुहुन्थ्यो। उहाँको छोराछोरी परिवार हुनुहुन्छ। यहाँ पनि आज आइयो। र यहाँ जहाजी केरा है, यो चाहिँ औलमा अलिकति धेरै राम्रो हुन्थ्यो। यसपालि चाहिँ अलिकति यहाँ कचरा कुचुरुक परेछ, त्यति राम्रो छैन। अनि आँपको बोट पनि यहाँ देखियो। र यो आँपको बोट पनि सायद हुन्छ होला यो ठाउँमा। यो समुद्र सतहदेखि 600-700, 600-500को हाराहारीमा रहेको जग्गा हो। यो केरा पनि त्यसो यसपालि चाहिँ अलिक फस्टाएको छैन है त। यो बाटो चाहिँ माथि मेरो घर जाने बाटो हो। र यहाँ धेरै राम्रो अरू पिँडालुहरू छ। र सिमलको बोट पनि धेरै अग्लो अग्लो छ। र यो सबै सिमलको बोटहरू हो, राम्रो छ। हेलो, हेलो, आज चाहिँ शनिबार, बेलुकी 1 बजेदेखि अहिले लगभग 4 बज्न आँटेको छ। र यो एकदमै मौदालको अग्लो सिमल तरुलको बोटहरू यहाँ छ। र यो सिमलको बोटहरू अब मङ्सिर पुस माघमा खनिन्छ, होइन। अहिले चाहिँ यस्तो एकदमै राम्रो छ है त। आज चाहिँ शनिबार है, अनि मैले अर्ग्यानिक छाता ओढिरहेको छु र पानी परिरहेको छ। त्यसले गर्दा हाम्रोमा चाहिँ पिँडालुको पात ठुल्ठुलो छ। यसरी एकदमै छाता ओढ्ने हुन सम्मको र अब घरसम्म यो ओढेर जानुपर्ने छ। यस्तो छ जिन्दगी। यो ठाउँको विशेषता भनेको म 8-9 वर्षको उमेरमा हुँदा पनि यो जग्गामा यसरी नै केरा थियो, होइन। केरा एकदमै हट्टाकट्टा ठुल्ठुलो छ। अनि केरा बगानमा म छु। र यसरी यहाँ केरा कहिले पनि मासिएको छैन। र मेरो सिरान सिरानमा केरा टाउकोमै झार्ला जस्तो छ, ठुल्ठुलो, होइन। एकदमै केराघारीमा यात्रा छ मेरो। र बाटो यही हो अनि घर जाने। र यहाँ चाहिँ यो केरा चाहिँ कहिले पनि मासेको छैन, एकदमै राम्रो केरा बगान छ है त। यहाँ केरा घारी भन्छ, होइन, जे भने पनि जे होस् केरा चाहिँ एकदमै राम्रो फस्टाएको छ यो ठाउँमा। यहाँ भैँसीको सिङ कति लामो छ, यो मेरो मोबाइलले जुम गर्ने क्यामेरा बिग्रेको छ, त्यसले गर्दा तपाईँले हेर्नुहोस्, एकदमै लामो सिङ छ है यो भैँसीको, डरलाग्दो। किलो ठोकेको? ए, अनि अब यो सबै कोदो रोप्ने? के गर्ने यसमा चाहिँ? ए, उनीहरूले उनीहरूको जग्गामा हो। यस्तो जग्गा छ, हरियाली धान छ, अलिकति पानी नपरेर यसपालि धान चाहिँ भने जस्तो गब आउनु सकेको छैन। र म उकालो चढ्दैछु, बाटो यस्तो छ है। है, कोदो रोपाइ पनि एकदम दामी हुँदैछ यहाँ। म धेरै हाइटमा आइसकेँ, माथि खोला पनि देखिँदैछ। यो हरियाली धान एकदमै राम्रो छ।
अब साउन लागिसक्यो होइन, यो धान अब केही दिन पछि। सम्पूर्ण दर्शकवृन्द, यो जुन तितेबी भन्छौँ एकदम मसिनो, अनि यो चाहिँ तपाईँ चाहिँ हस्पिटलमा जानु गाह्रो भयो होइन, तपाईँको घरमा उम्रिरहेको छ यो चाहिँ अनि भने अनि यसको अचार खानुहोस्। एकदमै ज्वरो आउँदाखेरि यसले ठिक गर्छ, सिटामोलको काम गर्छ होइन। हस्पिटल जानु भएन भने घरमा तपाईँको छ भने यो तपाईँले लिनुहोस्, बनाएर खानुहोस्, तपाईँको ज्वरो चट्टै निको हुन्छ। यहाँ धेरै रहेछ है, र मैले यहाँ देखेँ यसको त एकदमै दामी हुन्छ अचार होइन। मरमसला हालेर खोर्सानी हालेर खानुहोस् कि यो यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ। अनि आज मैले यसलाई पनि खान चाहिँ पाएँ, म एकदम खुसी छु।